दर्शकवृन्द, नयाँ कुरोको अर्को एउटा भिडियोमा स्वागत गर्छु। म खबिन लुइटेल। पानी जहाज भन्ने शब्द नेपाली राजनीतिक दलका लागि प्रतिष्ठाको शब्द बनेको छ। सरकार पक्ष जसरी पनि देशमा पानी जहाज चलाउनै पर्छ अनि मात्रै हामी सफल भएको मान्छौँ भन्ने अवस्थामा पुगेको छ भने प्रतिपक्षले पानी जहाज नेपालको आवश्यकता होइन अथवा नेपालमा पानी जहाज सम्भावना छैन भन्दै विभिन्न रूपमा विभिन्न स्वरहरूमा विरोध गरिरहेको छ। कहिले पानीमा कागजको जहाज बनाएर कुदाइदिने अथवा कहिले चाहिँ ठुलो बाढी भेलबाढी आएका बेला कार्टुनमाथि चढेर कुद्दै गरेका युवाहरूलाई देखाएर यही हो नेपालको पानी जहाज भन्ने जस्ता ट्रोलहरू त कैयौँ पटक बने। सरकार भने पानी जहाज ल्याउनको लागि कार्यालय स्थापना गरेरै अगाडि बढेको छ। नेपालमा पानी जहाजको आवश्यकता के, त्यसमा गरिने लगानीको प्रतिफल कति, लगानी अनुपातको त्यसले उत्पादन दिन्छ कि दिँदैन, अथवा नेपालमा पानी जहाजको सम्भावना के, यसबाट के के कुरा फाइदा हुन्छ भन्ने भन्दा पनि एक पक्ष पानी जहाज जसरी पनि ल्याउनै पर्छ भनेर लागेको छ अनि अर्को पक्ष चाहिँ नेपालमा पानी जहाज आउँछ भन्ने सम्भावनै छैन, यो बकवास कुरा हो भनेर लागेको छ। यही प्रतिष्ठाको विषय बनाइएको पानी जहाज के हुँदैछ त नेपालमा? यही प्रतिष्ठाको विषय बनाइएको पानी जहाज सञ्चालन गर्नको लागि यतिखेर भरतपुर महानगरपालिका 16 काभ्रेघाटमा पहिलो पटक राइनो वाटर इन्टरटेनमेन्ट प्राली नामक कम्पनीले पानी जहाज निर्माण गरिरहेको रहेछ। यो पानी जहाज कसरी निर्माण भइरहेको छ, यसको चरण कहाँ पुग्यो, कहिलेदेखि सञ्चालन हुन्छ, यो प्रसङ्ग चाहिँ आजको यो भिडियोमा मैले यहाँहरूमाझ लिएर आएको छु। कृपया नेपालमा पानी जहाजको सम्भावना, अवसर, चुनौती तपाईँ के के देख्नुहुन्छ यो भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु होला। यस्तै फरक, रोचक अनि नयाँ नयाँ कुरोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल बटन दबाउनुहोला ताकि नयाँ कुरोको सबैभन्दा पहिले भिडियो तपाईँले प्राप्त गर्नुहोस्। अनि www.nayakuro.com login गर्नुहोला। हामी 24 घण्टा ताजा समाचारको साथमा अनलाइन पोर्टलमा समेत उपलब्ध हुनेछौँ।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।